नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। पुसको 9 गतेबाट माघको 13 गतेसम्मको समय शनि अस्त बन्दै हुनुहुन्छ, अर्थात् धनु राशिमा बसेर बृहस्पतिको घरमा बसेर शनि अस्त हुँदै हुनुहुन्छ र फागुनको 4 गतेपछि शनिले धनु राशिलाई छोडेर मकर राशिमा पनि प्रवेश गर्दै हुनुहुन्छ। र शनि धनु राशिमा बसेर अस्त हुँदा कुन चार राशिलाई अत्यन्त धेरै नराम्रो बन्दैछ, कुन चार राशिले सावधान हुनु जरुरी छ, कुन चार राशिलाई नेगेटिभ फल मिल्ने खालका सम्भावनाहरू बढी छन्, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईको जन्मकुण्डलीमा शनिको अवस्था कमजोर छ, शनिको असाध्यै कम डिग्री छ अथवा असाध्यै धेरै डिग्री छ, अथवा शनि नीचको भएर बस्नु भएको छ, शनि शत्रुगृही भएर बस्नु भएको छ, शनि पीडित अवस्थामा हुनुहुन्छ भने तपाईले नराम्रो असर भोग्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। तर तपाईको शनिको अवस्था राम्रो छ, तपाईको शनिको अवस्था मजबुत छ, तपाईको शनि मित्र गृही, स्वगृही अथवा उच्चको हुनुहुन्छ भने तपाईले यो समस्या भोग्नु नपर्ने खालका स्थितिहरू पनि भइदिन सक्छन्। त्यो कारणले गर्दा तपाईको जन्मकुण्डलीमा शनिको अवस्था के कस्तो छ त्यसलाई जान्न जरुरी छ। आउनुस् आज भने हामी कुन चार राशिलाई नराम्रो असर पर्दैछ त शनि अस्त हुँदा चर्चा गरौँ। पहिलो राशि हो वृष राशि, किनकि वृष राशि हुनुभएका व्यक्तिहरूको लागि फागुनको 4 गतेसम्म अढैया शनिको प्रभाव पनि बनिरहेको छ र अष्टम भावमा शनिको युति बन्नेछ, अर्थात् शनि अष्टममा रहनेछ, आयुको स्थानमा रहनेछ, चोटपटकको स्थानमा रहनेछ। त्यो कारणले गर्दा तपाईँ गाडीहरू कुदाउनुहुन्छ, तपाईँ कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ बाइकहरूमा केमा, अथवा तपाईँ चाहिँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भने तपाईँको आयुमा कुनै गडबडीका सम्भावनाहरू देखा पर्न सक्नेछन्। तपाईँले अपरेसन नगर्दा हुने रोगहरूलाई पनि अपरेसन गर्नुपर्ने स्थितिहरू ठ्याक्क निम्तिन सक्नेछन् र तपाईँले अहिलेसम्म कुनै रोगले सताएको छैन भने अब रोगले सताउन सक्ने खालको समय पनि बन्नेछ। त्यो कारणले गर्दा वृष राशि हुनुभएका व्यक्तिहरूले सतर्क रहन जरुरी छ। अझ कुण्डलीमा, आफ्नो जन्म कुण्डलीमा शनिको अवस्था कमजोर छ भने अथवा कोही व्यक्ति वृष राशि हुनुभएका व्यक्तिहरू हस्पिटलमा कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने उहाँहरूले शनिको लागि भनेर शनि महामृत्युञ्जयको जपहरू गराइदिनु जरुरी छ। यसरी नै कसैको लागि केही दान गरिदिनु, फलामहरू दान गरिदिनु, सुनहरू दान गरिदिनु जरुरी छ। ती चिजहरू गरेर अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। र अर्को राशि हो जसलाई नकारात्मक असर बन्दैछ, त्यो राशि मिथुन राशि। किनकि मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अष्टम र सप्तमको मालिक भएर सप्तम स्थानमा शनि स्थित हुनेछ, किनकि मारक स्थानमा आयुको मालिक भएर रहनेछ। त्यो कारणले गर्दा तपाईलाई पनि आयुमा क्षीणता देखिन सक्छ। तपाईँ पनि हस्पिटलतिर हुनुहुन्थ्यो भने त्यस्ता सम्भावनाहरू छन्। तपाईँलाई यदि क्यान्सर लागेको छ, तपाईँलाई नसा च्यापिने समस्याहरू लागेका छन्, तपाईँलाई हड्डी खिने जस्ता समस्याहरू छन् भने अझ धेरै समस्याहरू तपाईँलाई आइदिन सक्छन्। तपाईँलाई गुप्ताङ्गतिर कुनै समस्या छन् भने अझ धेरै समस्याहरू आइदिन सक्छन् अथवा नयाँ रोगहरू लाग्न सक्छ अझ वृद्ध अवस्था पुग्नुभएका व्यक्तिहरूको लागि र हस्पिटलमा भर्ना हुनुभएका व्यक्तिहरूको लागि। त्यो कारणले गर्दा तपाईँ पनि सतर्क रहनुहोस्, ख्याल गर्नुहोस्, राम्रो हुनेछ। र अर्को राशि हो कर्कट राशि, किनकि कर्कट राशि हुनुभएका व्यक्तिलाई सातौं र आठौंको मालिक भएर शनि कहाँ बस्दै हुनुहुन्छ? छैटौं स्थानमा, अर्थात् ऋण रिपुको स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि नराम्रो समय तपाईँको लागि बनिरहेको छ। बिमारी पारिदिने खाल्न सक्ने समय छ। ऋणले चाहिँ तपाईँलाई बिमारी पारिदिन सक्छ, तपाईँलाई मानसिक तनावले बिमारी पारिदिन सक्छ, तपाईँले कसैको ऋण तिर्न नसक्नाले त्यहाँ बिमारी हुन सक्ने पर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। त्यो कारणले ख्याल गर्नुहोस्, कुनै नयाँ रोगहरू लाग्न सक्ने सम्भावनाहरू छन् तपाईँको लागि। नसा च्यापिने जस्ता समस्याहरू, हस्पिटलाइज भर्ना गर्नुपर्ने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्। ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस् र शनिलाई राम्रो बनाउँदै अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। यसरी नै अर्को राशि हो मकर राशि, किनकि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि मकर राशि नै कै मालिक हो। यसरी नै अनि द्वितीय स्थानको मालिक हो, मारक स्थानको पनि मालिक, किनकि लग्न भनेको शरीर, शरीरको पनि मालिक भएर कहाँ बस्दै हुनुहुन्छ? द्वादश स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा अत्याधिक खर्चको सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। बिमारीहरू पर्न सक्ने सम्भावनाहरू देखिन्छ। रोग लाग्न सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। यसरी नै तपाईँलाई नयाँ रोगले पीडित गराउन सक्छ। तपाईँ जचाउन जानुभयो भने अहिलेसम्म ठिकठाक व्यक्तिहरू अपरझट बिमारी पर्न सक्ने खालको समय बनिरहेको छ र शरीरलाई कुनै न कुनै हिसाबमा कतै न कतैबाट कुनै कष्ट, कुनै समस्या, कुनै पीडा निम्त्याउन सक्ने खालको समय भने तपाईँको लागि बनिरहेको छ। त्यो कारणले गर्दा पनि तपाईँ पनि सतर्क रहनुहोस्, ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्।
र शनिलाई राम्रो बनाउने उपायहरू, यदि तपाईको कुण्डलीमा शनिको अवस्था कमजोर छ र तपाईका यी चारवटा राशि हुन् भने तपाईले घोडाको टाप धारण गर्न सक्नुहुन्छ जगाएर, अथवा नौकाको छल्ला पनि धारण गर्न सक्नुहुन्छ, अथवा तपाईले कुण्डली देखाएर नीलम रत्नलाई पनि धारण गर्न सक्नुहुन्छ, अथवा शनिलाई राम्रो बनाउनको लागि शनि महामृत्युञ्जयको पाठ, शनि महामृत्युञ्जयको जप गर्न सक्नुहुन्छ र शनिको मन्त्रहरू पनि जप गर्न सक्नुहुन्छ। जस्तो बिहान बिहान उठेर 10 चोटि मात्रै भए पनि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई जप गर्नुभयो भने पक्कै पनि तपाईको लागि राम्रो बन्नेछ। र यसरी नै कोही व्यक्तिलाई फलाम दान गरिदिनुहोस्, पैसा हुने व्यक्तिले सुन दान गरिदिनुहोस्। तपाईको कुण्डलीमा भएको शनिले पीडित गराइरहेको थियो भने त्यो राम्रो गराउने नै छ। र सबैलाई राशि भएकालाई सबैलाई असर हुन्छ भन्ने खालका पक्षहरू होइन, तर जसको कुण्डलीमा कमजोर अवस्था छ, जो वृद्ध अवस्थामा पुग्नु भएको छ, जो रोगी व्यक्ति हुनुहुन्छ, उहाँको लागि अत्यन्त कष्टदायी समय बनिरहेको छ। सतर्क भएर अगाडि बढ्नुहोला। यो शनि अस्त रहन्जेल अर्थात् माघको 13 गतेसम्म अवश्य पनि तपाईँकोले कुनै न कुनै साधना गर्नुभयो, कुनै न कुनै पूजा गर्नुभयो भने तपाईँको लागि पोजिटिभ फलहरू प्राप्त गर्नुहुने नै छ। यसरी नै अर्को कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।